युनाइटेड अस्पतालमा 38 वर्षीय दिलीप कुमार चाईको कम्मर, कुलाहा, हिप तथा पेल्भिक हड्डीको जटिल शल्यक्रिया गरिएको छ। दायाँ कुलाहा र कम्मरको तल्लो भाग जोडिने जोड्नेमा हड्डी भाँचिएको थियो। शल्यक्रिया मार्फत भाँचिएको हड्डी मिलाई प्लेट र स्क्रु राखेर उपचार गरिएको छ। करिब 6 घण्टासम्म चलेको उक्त शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको छ। वरिष्ठ हाड जोड्ने, नसा तथा बाथरोग विशेषज्ञ डाक्टर समीर खानको नेतृत्वमा काठमाडौँ स्टार हस्पिटलका हिप तथा पेल्भिक विशेषज्ञ चिकित्सकको टोली, युनाइटेड अस्पतालका चिकित्सक एनेस्थेसियालोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा ओटी इन्चार्ज निशा श्रेष्ठ लगायतको 10 सदस्यीय टोलीले शल्यक्रिया सम्पन्न गरेको छ। जटिल प्रकृतिको मानिएको उक्त शल्यक्रियापछि बिरामीको अवस्था स्थिर रहेको र आवश्यक चिकित्सकीय निगरानीमा राखिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर समीर खानले जानकारी दिनुभयो। अस्पतालका अनुसार यस प्रकारको जटिल हाडजोर्नी सम्बन्धी शल्यक्रिया सफल हुनु यस क्षेत्रका बिरामीहरूका लागि महत्त्वपूर्ण उपलब्धि भएको जनाएको छ। यसअघि यस्ता शल्यक्रियाका लागि बिरामीहरूलाई काठमाडौँ लगायत ठूलो सहरका अस्पताल धाउनुपर्ने अवस्था रहेको थियो। अब भने स्थानीय स्तरमै विशेषज्ञ सेवा उपलब्ध हुन थालेपछि बिरामी तथा उहाँका परिवारलाई समय, खर्च र झन्झटबाट राहत मिल्ने विश्वास गरिएको छ। अस्पतालले आगामी दिनहरूमा हाड जोड्ने सम्बन्धी आधुनिक तथा विशेषज्ञ शल्यक्रिया सेवाहरू थप विस्तार गर्ने जनाएको छ। सोही अनुसार घुँडा प्रत्यारोपण शल्यक्रिया, कुलाहा हिप प्रत्यारोपण शल्यक्रिया, घुँडाको लिगामेन्ट चोटपटकको आर्थ्रोस्कोपिक दूरबीन प्रविधिबाट गरिने शल्यक्रिया तथा आर्थ्रोस्कोपी प्रविधि मार्फत जोड्नी सम्बन्धी विभिन्न शल्यक्रियाहरू, दूरबीनद्वारा पित्तथैली, एपेन्डिक्स, हर्निया लगायत विभिन्न खालका शल्यक्रिया सञ्चालन गरिने अस्पतालका निर्देशक सुन्दर आचार्यले जानकारी दिनुभएको छ।